प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली व्याकरण अन्तर्गत अत्यन्त महत्त्वपूर्ण पक्षमा यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ र विशेष गरी माध्यमिक तह कक्षा 9, 10, 11 र 12 कक्षाका विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण यो शब्दवर्ग अथवा पदवर्गको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा हाम्रो नेपाली भाषामा शब्दको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ र ती शब्दहरूलाई हामीले तिनीहरूको काम के गर्छन् त वाक्यमा तिनीहरूले कस्तो कस्तो काम गर्छन्, कस्तो कस्तो काम गरिरहेका हुन्छन् र शब्द शब्दको बीचमा कस्तो किसिमको अन्वय हुन्छ अथवा सम्बन्ध हुन्छ र तिनीहरूले चाहिँ नि विचारलाई अभिव्यक्त। र आज हामीले विशेष गरी शब्दवर्ग अन्तर्गत शब्दका विभिन्न प्रकारहरूको बारेमा यो भिडियोलाई केन्द्रित गरेर छलफललाई अगाडि बढाइरहेका छौँ। वास्तवमा शब्दले वाक्यमा गरेको कामलाई शब्दको कार्य भनेर भनिन्छ र कार्यका आधारमा शब्दलाई विभिन्न वर्गमा वर्गीकरण गरेको पाइन्छ। शब्दले वाक्यमा कस्तो काम गर्छ त्यसको आधारमा विभिन्न चाहिँ नि वर्गमा वर्गीकरण गरेको पाइन्छ, जसलाई शब्दवर्ग वा पदवर्ग भनिन्छ। र शब्दवर्गहरूको वर्गीकरणका आधारहरू निम्नलिखित रहेका छन्। हामीले यहाँ यो चार किसिमबाट शब्दहरूको वर्गीकरण गरेको पाउँछौँ। एउटा स्रोतको आधारमा वर्गीकरण गरेको पाउँछौँ, अर्को व्युत्पत्तिको आधारमा वर्गीकरण गरेको पाउँछौँ, अर्को रूपायनको आधारमा वर्गीकरण गरेको पाउँछौँ। त्यसरी नै हामीले कार्यका आधारमा वर्गीकरण गरेको पाउँछौँ। र यी विभिन्न आधारहरूमा वर्गीकरण गर्ने क्रममा स्रोतको आधारमा शब्दलाई तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्द भनेर वर्गीकरण गरेको पाइन्छ। र तत्सम, तद्भव र आगन्तुक शब्दहरू कुन कुन हुन् भनेर हामीले योभन्दा पहिला नै हाम्रो च्यानल मार्फत शब्द स्रोतका आधारमा शब्दहरूको चाहिँ वर्गीकरण सम्बन्धी भिडियो प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हाम्रो युट्युब च्यानलमा गएर वर्गीकरण गरेको पाएर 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 वर्गीकरण गरेको पाइन्छ। रूपायनका आधारमा, रूप परिवर्तन हुने आधारमा विकारी र अविकारी भनेर चाहिँ शब्दहरूलाई वर्गीकरण गरेको पाइन्छ भने कामको आधारमा, कार्यको आधारमा शब्दहरूलाई 9 किसिमबाट वर्गीकरण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यको आधारमा गरेको वर्गीकरणलाई नै आजको यो भिडियोमा मुख्य विषयवस्तु बनाएर हामी उपस्थित भएका छौँ। र कार्यको आधारमा शब्दलाई नाम, सर्वनाम, क्रियापद, विशेषण पद, नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादिबोधक शब्द गरेर 9 किसिमले विभाजन गरेको पाइन्छ। र हामीले यही कार्यका आधारमा शब्दको वर्गीकरण गर्ने सवालको यो भिडियोमा अब हामी सबैभन्दा पहिला नामबाट सुरु गर्छौँ। नामपद कस्तो पदलाई हामी नामपद भन्छौँ भन्ने कुरालाई। कुनै पनि व्यक्ति, प्राणी, वस्तु वा ठाउँ वा मानवीय भावना, मान्छेको मनभित्र हुने भावनालाई सङ्केत गर्ने शब्दहरू हुन्छन्। ती सबै खालका शब्दहरूलाई हामी नाम शब्द भनेर भनिन्छ। जस्तै हामीले यहाँ नाम शब्दलाई कसरी चिन्ने, कसरी पहिचान गर्ने भन्ने सवालमा के, को, कस, कहाँ भनेर प्रश्न गर्दा तोकिएर आउने उत्तरलाई, तोकिएर आउने उत्तर, यो एकदमै चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। यो तोकिएर र नतोकिएर दुई किसिमबाट उत्तर आउँछ।
हामीले यहाँ भनिरहेका छौँ तोकिएर उत्तर आउनुपर्छ। त्यस्तो उत्तरलाई नामको रूपमा हामीले बुझ्नु पर्दछ, बुझ्दछौँ। जस्तै मैले यहाँ उदाहरणको रूपमा प्रस्तुत गरेको छु, म पुस्तक पढ्छु, के पढ्छु? पुस्तक पढ्छु। यी तोकिएर हामीले भन्न सक्यौँ कि पुस्तक तोकिएर आउने उत्तर हो। सुन्तला मिठो छ, के मिठो छ भनेर प्रश्न गर्दा सुन्तला। शिक्षक कक्षामा आउनुभयो, को आउनुभयो भनेर भन्दा यसको तोकिएको उत्तर शिक्षक आउनुभयो भन्ने हुन्छ। त्यसरी नै ऋषिले प्रवचन गर्नुभयो, कसले प्रवचन गर्नुभयो? ऋषिले प्रवचन गर्नुभयो। यो पनि तोकिएरै आएको उत्तर हो। त्यसरी नै काठमाडौँमा राम्रा शिक्षण संस्थाहरू छन्, कहाँ छन्? काठमाडौँमा छन्। काठमाडौँ पनि तोकिएर आएको चाहिँ उत्तर हो। त्यसैले यो पुस्तक, सुन्तला, शिक्षक, ऋषि, काठमाडौँ आदि शब्दहरू तपाईको नाम शब्दहरू हुन्। अब नाम शब्दहरूलाई हामीले विभिन्न किसिमले वर्गीकरण गर्न पाउँछौँ, वर्गीकरण गरेको पाउँछौँ र वर्गीकरण गर्छौँ। अगाडि हामीले परिभाषामा भने जस्तै नाम शब्दले व्यक्तिलाई, स्थानलाई, चाडपर्व आदिलाई सङ्केत गर्ने गर्दछ। त्यस्तो नामलाई हामी व्यक्तिवाचक नाम भनेर भन्छौँ। व्यक्तिलाई, वस्तुलाई, स्थानलाई, चाडपर्वलाई सङ्केत गर्ने चाहिँ शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, श्याम, सुस्मिता, पोखरा, नेपाल, रामायण, दसैँ, तिहार, गण्डकी, यी सबै चाहिँ नामहरू व्यक्तिवाचक नाम हुन्। त्यसरी नै 2 नम्बरमा रहेको छ नामका प्रकारहरूभित्र जातिवाचक नाम। यो जातिवाचक नाम भन्ने बित्तिकै कुनै पनि प्राणी वा वस्तुको जातलाई बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै धान भन्यौँ हामीले, धानका धेरै प्रकारहरू हुन्छन्, तर ती सबै प्रकारहरूलाई एकमुष्ट रूपमा हामीले भन्दाखेरि तिनीहरूको चाहिँ नि जुनसुकै प्रकारका धानहरू भए पनि तिनीहरूको चाहिँ नि एउटा जाति भनेको धान भएको कारणले यो धान जातिवाचक नाम हो। त्यस्तै फलफुल, तपाईँ भन्नुहोस्, अङ्गुर भन्नुहोस्, सुन्तला भन्नुहोस्, केरा भन्नुहोस्, स्याउ भन्नुहोस्, विभिन्न कुराहरू भन्नुहोस्, ती सबै कुन भित्र पर्दछन्? फलफुलभित्र पर्दछन्। त्यसो भएको कारणले तपाईँको चाहिँ नि यसलाई हामीले फलफुललाई जातिवाचक नाम भन्छौँ। त्यस्तै कमिला, चरा, मानिस आदि जातिवाचक नाम हुन् है। मानिसभित्र पनि विभिन्न मानिसहरू हुन्छन्, तिनीहरूलाई एकमुष्ट रूपमा भन्दा मानिस भनेर भनिन्छ। त्यसरी नै हामी समूहवाचक नाममा गइरहेका छौँ। कुनै पनि व्यक्ति, जाति, वस्तुको समूहलाई सङ्केत गर्ने शब्दलाई समूहवाचक नाम भनिन्छ। समूहलाई सङ्केत गर्नु पर्यो। समूह भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एकभन्दा धेरै भयो भने हुन्छ र त्यो समूहवाचक नामको त्यसले प्रतिनिधित्व गर्छ। त्यसो भएको कारणले हामीले समूहवाचक नामहरू यहाँ प्रस्तुत गरेका छौँ। जस्तै तपाईहरूले जमात, बथान, हुल, फौज, गण, ताती, यी सबै चाहिँ समूहवाचक नाम हुन् है। अब त्यसरी द्रव्यवाचक नाम, हामी द्रव्यवाचक नाममा आइरहेका छौँ। नापतौलका माध्यमबाट मापन गर्न सकिने तर गणना गर्न नसकिने, गन्न नसकिने वस्तुलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै चामल, चामललाई नाप्न सकिन्छ, तौल्न सकिन्छ, तर गन्न सकिँदैन। चामल 1 क्विन्टल चामलमा कतिवटा गेडा छन् हामी गर्न सक्दैनौँ। तेललाई गर्न सक्दैनौँ, तेल, फलाम, सुन, कपास आदि। त्यसरी नै नामको पाँचौं प्रकारमा आएको छ भाववाचक नाम। यो भाववाचक नामले मानवीय भावना वा कुनै वस्तुमा निहित गुणलाई बुझाउने गर्दछ र त्यसरी मानवीय भावना वा कुनै वस्तुमा निहित गुण बुझाउने शब्दलाई भाववाचक नाम पद भनिन्छ। जस्तै तपाईको मान्छेको मनभित्र भएका कुराहरू यसले संकेत गर्छ। दया, माया, करुणा, घृणा, पढाइ, सौन्दर्य, सुख, दुःख आदि। यसरी हामीले तपाईको चाहिँ नि नामका पाँचवटै प्रकार व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम गरेर पाँच किसिमका नामहरू र तिनका उदाहरणहरू यहाँ प्रस्तुत गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई पटक पटक हेरेर दोहोऱ्याएर यो नामको बारेमा यहाँहरू पक्कै पनि यसको चाहिँ पूर्ण ज्ञान हासिल गर्नुहुनेछ भन्ने हामीले विश्वास गर्दछौँ। अब हामी शब्दवर्ग अन्तर्गत दोस्रो सर्वनाममा गयौँ। नामको सट्टामा आएर वा प्रयोग भएर वाक्यमा नामले जस्तै वाक्यको प्रतिनिधित्व वहन गर्ने, नामले जस्तै वाक्यको प्रतिनिधित्व वहन गर्ने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम पदको मात्र नभई पदावली वा वाक्यको सट्टामा पनि प्रयोग हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो एउटा पदको सट्टामा मात्रै प्रयोग नभएर यो चाहिँ पदावलीको सट्टामा पनि प्रयोग हुन्छ अनि वाक्यकै सट्टामा पनि प्रयोग हुन्छ। यहाँ मैले उदाहरण प्रस्तुत गरेको छु। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, उमेश कक्षामा प्रथम भएर पनि उनी घरमा काममा सघाउँछन्। हेर्नुहोस् त, यहाँ पदको सट्टा उमेश भन्ने पदको सट्टा उनी भन्ने आएको छ। अब यहाँ तलतिर जाउँ त, राम्रो भनिएको जगदम्बा सिमेन्ट निर्माणमा प्रयोग गरिन्छ, त्यसैले यो बजारमा पाइन्छ। यो राम्रो भनिएको जगदम्बा सिमेन्ट को सट्टामा यो आयो। यो पदहरूको समूह पदावली, यो पदावली सिङ्गो पदावलीको सट्टामा चाहिँ नि यो शब्द आएर राम्रो भनिएको जगदम्बा सिमेन्टको यसले प्रतिनिधित्व गरेको छ। त्यसैले यसलाई पदावलीको सट्टामा आएको सर्वनाम भनेर हामीले भन्न सकिन्छ। त्यसरी नै वाक्यकै सट्टामा पनि चाहिने सर्वनाम प्रयोग हुन्छ। जस्तै तपाईँहरूलाई यहाँ मैले भनेको छु, मद्यपान र धुम्रपानले मानिसहरूको ज्यान लिन्छ, यिनलाई सरकारले व्यवस्थित गर्नुपर्छ। यिन अथवा यसलाई भन्न पनि सकियो, यसलाई सरकारले व्यवस्थित गर्नुपर्छ, यिनलाई सरकारले व्यवस्थित गर्नुपर्छ। यहाँ यो सिङ्गो वाक्य मद्यपान र धुम्रपानले मानिसहरूको ज्यान लिन्छ भन्ने सिङ्गो वाक्यको सट्टामा यिन भन्ने चाहिने सर्वनाम आएको छ। त्यसैले सर्वनाम पदको सट्टामा पनि आउँछ, पदावलीको सट्टामा पनि आउँछ र सिङ्गो वाक्यकै सट्टामा पनि आउँछ है त। त्यसो भएको कारणले हामीले यो सर्वनामलाई पहिचान गर्ने तरिकाहरू छन्। अगाडि हामीले जसरी नामलाई पहिचान गर्ने, कुन कुन के के भन्दाखेरि कस्तो प्रश्न गर्दाखेरि तोकिएको उत्तर आउँछ भन्यौँ नि, यहाँ को के कहाँ कस भनी प्रश्न गर्दा नतोकिएको उत्तर आउने, ठ्याक्कै न तोकेर नभन्ने है शब्दलाई हामी सर्वनाम भनिन्छ भनेर चिन्नुपर्ने हुन्छ। तपाईँको यहाँ हामीले यहाँ भनेका छौँ, जस्तै राम बल खेल्छ, राम बल खेल्छ, को खेल्छ भनेर हामीले चाहिँ उत्तर खोज्यौँ भने राम खेल्छ भनी उत्तर आउँछ, तर त्यो नाम हुन्छ। राम खेल्छ भनेर उत्तर आयो भने त्यो नाम हुन्छ, भने ऊ खेल्छ भने उत्तर आयो भने त्यो सर्वनाम हुन्छ। त्यसैले ऊ भनेको राम पनि हुन सक्यो, श्याम पनि हुन सक्यो, हरि, सीता आदि नतोकिएको उत्तर जे पनि हुन सक्यो। यो ऊ भनिसकेपछि तोकिएको, जसरी राम भन्दा तोकिएको उत्तर थियो त्यसरी ऊ भन्दा त्यो तोकिएको उत्तर नभएको कारणले सर्वनाम भनेको को, के, कहाँ, कस भनी प्रश्न गर्दा नतोकिएको उत्तर आयो भने त्यो पदलाई हामी के भन्छौँ त भनेर भन्दाखेरि सर्वनाम भनेर भन्दछौँ। हामीले सर्वनामलाई त्यो ढङ्गबाट चिन्नु पर्दछ र यहाँहरूले निश्चित रूपमा त्यही ढङ्गबाट चिन्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब तपाईँको चाहिँ नि के छ त भनेर भन्दाखेरि अब सर्वनामका हामी प्रकारहरू हेर्छौँ। जस्तै सर्वनाम जसरी नामका पाँच किसिमका प्रकारहरू थिए, सर्वनामको पनि त्यसरी पुरुषवाचक सर्वनाम भनेको छ। पुरुषवाचक सर्वनामभित्र पनि तपाईँको तीन किसिमका प्रकारहरू छन्। तीन किसिमका प्रकारहरू छन्: प्रथम पुरुष सर्वनाम, द्वितीय पुरुष सर्वनाम, तृतीय पुरुष सर्वनाम। तपाईँको चाहिँ नि प्रथम पुरुष सर्वनाम भनेको कस्तो त भन्दा बोल्ने व्यक्तिको भूमिकाको रूपमा आउने सर्वनाम प्रथम पुरुष सर्वनाम हुन्छ। जहिलेसुकै बोल्ने व्यक्तिको भूमिकामा जुन सर्वनाम आउँछ त्यो चाहिँ नि प्रथम पुरुष सर्वनाम हुन्छ। जस्तै म, हामी। द्वितीय पुरुष सर्वनाम भनेको वक्ताको भनाइ सुन्ने व्यक्ति, सुन्ने व्यक्तिको नामको सट्टामा प्रयोग हुने शब्द द्वितीय पुरुष सर्वनाम हो, जस्तै त, तपाई, तिमी, हजुर। र तृतीय पुरुष सर्वनाम भनेको वक्ताले श्रोतासँग जसका बारेमा कुरा गरेको हुन्छ सोही व्यक्ति वा वस्तुका सट्टा प्रयोग हुने तृतीय पुरुष सर्वनाम हुन्छ, जसको बारेमा कुरा गरिएको छ है। प्रथम पुरुष जसले वक्तासँग केन्द्रित भयो, द्वितीय पुरुष श्रोतासँग केन्द्रित भयो, तृतीय पुरुष जसका बारेमा कुरा गरिएको छ, जस्तै यो, त्यो, यी, ऊ, उहाँ, यिनीहरू, तिनीहरू। यसरी हामीले पुरुषवाचक सर्वनामको कुराहरू गर्न सक्छौँ। त्यसरी नै सर्वनामको प्रकार अन्तर्गत तपाईको चाहिँ नै दोस्रोमा दर्शकवाचक सर्वनाम आएको छ। यो दर्शकवाचक सर्वनाम के छ त भनेर भन्दाखेरि तपाई हामीले पुरुषवाचक सर्वनामको त कुरा गरिसक्यौँ, अब हामी दर्शकवाचक सर्वनामको कुरा गर्दैछौँ। यो दर्शकवाचक सर्वनाम भनेको के रहेछ त भने कुनै पनि व्यक्ति र वस्तुलाई तोकेर देखाउने क्रममा सोको सट्टामा प्रयोग हुने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। तोकेर देखाउने है, यो, यी, त्यो, तिनी, तिनीहरू, यिनीहरू, यी सबै चाहिँ नि दर्शकवाचक सर्वनाम हुन्। त्यसरी नै तेस्रो प्रकार छ सम्बन्धवाचक सर्वनाम। सर्वनामको तेस्रो चाहिँ नि प्रकार रहेको छ सम्बन्धवाचक सर्वनाम। एउटै वाक्यमा रहने उपवाक्यलाई जोड्नका लागि प्रयोग हुने सम्बन्धवाचक सर्वनाम हुन्। एउटै वाक्यमा रहेका उपवाक्यहरूलाई जोड्ने, जस्तै जो, जे, जो जो, जुन जुन, जोसुकै, जेसुकै, जुनसुकै आदि सम्बन्धवाचक सर्वनाम हुन्। राम, जस्तै हामीले यहाँ एउटा उदाहरण पनि भन्न सक्छौँ। राम मेहनती छ, राम मेहनती छ,
उहाँलाई अप्ठ्यारो छ भनेर चाहिँ मैले
जो
तर अहिले चाहिँ एकदम राम्रो गर्नुभएको छ।
कक्षाको
खै त भाइ बहिनी चाहिँ देखिरहेको म त लड्नु गरिहाल्नु भएको होला।
प्रथम,
छोरी त यतै थियो अघिसम्म, ज्वाइँ भनाउँदो त हस्पिटल गएको छ अरे। किन त्यसरी भन्नुभएको भाउजू?
जो कक्षाको
आफ्नो ज्वाइँलाई त ज्वाइँ साहब भनेर भन्नुहोस् न, ज्वाइँ जस्तो ज्वाइँ भएको ज्वाइँ भन्नु,
प्रथम
यस्तो भन्नुभएको भाउजू।
विद्यार्थी
मात्रै भएको घरमा छोरा जस्तो बनेर ज्वाइँ साहब बस्नु भएको छ।
हो। ल हेर्नुहोस् त, यहाँ यो जो आयो, यो सम्बन्धवाचक सर्वनाम हो है। अब हामी चौथो प्रकारमा जान्छौँ, प्रश्नवाचक सर्वनाम। अब कुनै पनि व्यक्ति वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई, जुन सर्वनामको प्रयोग हुन्छ त्यो सर्वनामलाई हामीले चाहिँ नि तपाईको के भन्छौँ त भन्दाखेरि प्रश्नवाचक सर्वनाम भन्छौँ। जस्तै के, कहाँ, के के, को को, कुनै, केही है, यस्ता चाहिँ सर्वनामहरू तपाईको चाहिँ प्रश्नवाचक सर्वनाम। त्यसरी अब पाँचौं प्रकार रहेको छ निजवाचक। यो निजवाचक सर्वनाम भनिएको छ। अब यसलाई चाहिँ तपाईहरुले स्वाभाविक ढंगबाट नामका साथै सर्वनामको समेत सन्दर्भ जनाउने आत्मवाचक भनेको छ। स्वयं, आफै, आफू, यी चाहिँ निजवाचक सर्वनाम रहेका छन्। यसरी हामीले नाम र सर्वनामको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई तपाईको धेरै ज्ञान दिइसकेका छौँ जस्तो लाग्छ। अब हामी शब्दवर्ग अन्तर्गत तेस्रो क्रियापदमा हामी गइरहेका छौँ। यहाँहरू हामीसँग पहिलो पटक जोडिनु भएको छ भने कृपया हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर हाम्रो हौसला बढाइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने तपाईहरूको यो कुराले भोलि हामीलाई पनि अझ महत्त्वपूर्ण सामग्री लिएर यहाँहरूको समक्ष प्रस्तुत हुनका लागि थप हौसला मिल्ने छ भन्ने यहाँहरूले बुझ्नुहुनेछ। त्यसैले यहाँहरूले पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यहाँहरू हाम्रो च्यानलमा जोडिसक्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।